नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले 25-31 साउनसम्म भएको पार्टीको स्थायी समिति बैठकमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड विकल्पबारे बहस छेडे। पछिल्ला राजनीतिक उथलपुथलमा प्रचण्ड जिम्मेवार रहेको तर्फ इंगित हुँदै शर्माले लिखित रूपमा गरेको नेतृत्व हस्तान्तरण गर्ने वा महाधिवेशनमा चुनावमा भिड्ने प्रस्ताव चौतर्फी रूपमा गुन्जयमान बन्यो, किनकि प्रचण्ड विरुद्ध नेतृत्व हस्तान्तरणका लागि आउने बिरले प्रस्ताव मध्येको एक थियो। पार्टी नेतृत्वको बहसमा शर्मालाई साथ दिँदै थिए उपमहासचिव वर्षमान पुन, उपमहासचिव हरिबोल गजुरेल, सचिव राम कार्की, स्थायी समिति सदस्य ओनसरी घरती लगायतले उनको कार्यशैलीमाथि प्रश्न उठाएका थिए। तर बैठकमा बोल्ने अरू धेरै नेताहरूले फरक धारणा राखे। उनीहरूको एकमत थियो, प्रचण्डको विकल्प छैन। जनार्दनले हिम्मत जुटाए, तर न वर्षमानले साथ दिए न त नारायण काजीहरूले नै। स्थायी कमिटी बैठकमा पार्टीको नेतृत्व हस्तान्तरण गर्ने बारे बहस उठे पनि सशक्त बनेन। बरु यो विषयलाई केन्द्रीय समितिको बैठकमा उठान गर्ने गरी बैठकको समापन भयो। माओवादी भित्रको अन्तर संघर्ष उत्कर्षमा पुगेको हो कि भन्ने संचारकर्मीको सवालमा प्रचण्डले भनिदिए, केही हुँदैन, सबै मिलेर जान्छ, तपाईहरूलाई हो टेन्सन, हामीलाई केही छैन। एक दिनपछि प्रचण्डले बोली सुधारे। उनले जनार्दनको बचाउ गर्दै उनी पार्टी फुटाउनेतिर नलागेको उनले बताए, तर आफू माथिको आक्षेप जनार्दनले अझै भुल्न सकेका छैनन्। उनले प्रचण्डकै उपस्थितिमा शनिबार एउटै मञ्चमा आफू भित्रको पीडा सबैका सामुन्ने व्यक्त गरे। शर्माले आफू सधैँ पार्टी नेतृत्वको पक्षमा उभिएको बताएका छन्। पार्टी स्थायी समिति बैठकमा आफूले अबको 200 वर्षसम्म पनि नेपालको वैचारिक नेतृत्व लिने गरी विचार निर्माण गर्नु र सत्ताको नेतृत्व लिँदा र आफूले अध्यक्ष प्रचण्डलाई सुझाव दिँदा कसरी नेतृत्व विरोधी भए भनी प्रश्न समेत गरे। शनिबार पार्टीको रुकुम काठमाडौँ सम्पर्क मञ्चले काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पनि सहभागी थिए। सोही कार्यक्रममा बोल्दै शर्माले अध्यक्ष दाहाललाई तपाईको भूमिका विचारमा निर्माण रहोस्, सत्ताको नेतृत्व गर्नुहोस्, संगठनको जिम्मा अरूलाई दिनुहोस् भन्दा आफूमाथि नेतृत्व विरोधी कुरा गरेको आरोप लगाउने काम गरेको भन्दै उनले आक्रोश व्यक्त गरे। उपमहासचिव शर्माले अध्यक्ष दाहालतिर फर्कदै तपाईलाई हटाएर आफू अध्यक्ष हुने कुनै चाहना नराखेको पनि बताए। पार्टीलाई समाप्त हुन नदिनका लागि आफूले अध्यक्ष दाहाललाई वैचारिक धारको नेतृत्व गर्न आफूले प्रस्ताव गरेको पनि उपमहासचिव शर्माको स्पष्टीकरण थियो। उनले आफूमाथि पार्टी विभाजन गर्न खोजेको आरोप पार्टी हेडक्वार्टरबाट आएको जिकिर गर्दै अध्यक्ष दाहाल आफैले त्यसको सार्वजनिक रूपमा खण्डन गर्नुपर्ने माग पनि गरे। उनले आफूलाई कांग्रेस र एमालेसँग जोड्ने गरिएको भन्दै आफू कहिले माओवादी बन्न नसकेको पनि गुनासो गरे। अधिकांश समय आफूमाथि लागेको आक्षेपको खण्डन गरेका शर्मालाई प्रचण्डले पनि सोही मञ्चमा जवाफ दिए। प्रचण्डले पार्टी उपमहासचिव जनार्दन शर्माले पार्टी फुटाउँछन् भन्ने भ्रम असत्य साबित भइसकेको बताए। पार्टी फुट्छ कि भन्ने कहीँ न कहीँ आशंकाको तुवालो लागेको भए पनि त्यो तुवालो पार्टीभित्रको छलफलपछि हटेको र त्यो भ्रम चिरिएको अध्यक्ष दाहालको भनाइ थियो। उनले आफूले कहिले पनि शर्माले पार्टी फुटाउँछन् भनेर नसोचेको जिकिर गरे। शर्मासँग आफू बीच आगो ठोसिए जस्तो ठोसिने सम्बन्ध रहेको पनि बताए। उनले पार्टी स्थायी समिति बैठकले पनि उपमहासचिव शर्माले पार्टी फुटाउने भन्ने कुराको भ्रमलाई खारेज गरिदिएको बताए। उनले भने, जे छन् भित्र त्यो बाहिर आओस्, मलाई भनिएको थियो प्रचण्डको अगाडि पर्दा मिठा राम्रा कुरा गर्ने, हाम्रो महान नेतृत्व भन्ने, कोठाबाट निस्केर गएपछि धारे हात लगाउने को संख्या बढेको छ। मलाई थाहा चाहिँ हुन्थ्यो को को हो त के गर्दैछन् भनेर, तर मैले भित्र जे छ त्यो बाहिर आओस् भन्ने सोचेर नै बैठकलाई नयाँ ढंगले लिएर जाने जमर्को गरियो। स्थायी समितिसम्म आउँदा प्रभाकरले भने जस्तै त्यो राम्रोतिर अगाडि बढेको छ। एउटा भ्रम पार्टी फुट्ला कि भन्ने मैले त प्रभाकरले पार्टी कहीँ फुटाउँदैछन् भनेको पनि छैन, सोचेको पनि होइन, तर भ्रम नै भ्रम, वरिपरिकाले भन्दै जाने अर्काले भन्दै जाने गर्दा साँच्चै पार्टी फुटाउन त हिजो पनि प्रतिक्रियावादीहरू लागेका हुन्, आज पनि लागेका छन्। माओवादी पार्टीलाई हटाउन त प्रतिक्रियावादीहरू लागि नै रहन्छन्। कहीँ न कहीँ आशंकाको तुवालो थियो, प्रभाकरले पार्टी फुटाउँदैछ भन्ने कुरा असत्य हो भन्ने मान्यता स्थापित गरिएको छ। यो तपाई हामी सबैका लागि खुसीको कुरा हो।